फोन आएको छैन, तसर्थ म अर्को गजललाई लिन्छु। अर्को गजल छ मसँग यतिखेर गगन राई, माने भन्ज्याङ छ, हिले पानी ओखलढुङ्गाबाट पठाउनु भएको गजल छ। उहाँको गजललाई पनि सुनौ है त। भो भो तिमीले धेरै तमासा नदेखाऊ, भो भो तिमीले धेरै तमासा नदेखाऊ, भो भो तिमीले धेरै तमासा नदेखाऊ, छिनमै बिलाइ जाने आशा नदेखाऊ। भो तिमीले धेरै तमासा नदेखाऊ, छिनमै बिलाइ जाने आशा नदेखाऊ। मलाई मेरै जन्मभूमि प्राणभन्दा प्यारो छ, मलाई मेरै जन्मभूमि प्राणभन्दा प्यारो छ। सुन फल्ने त्यो सहर लासा नदेखाऊ, सुन फल्ने त्यो सहर लासा नदेखाऊ, छिनमै बिलाइ जाने आशा नदेखाऊ। जोसँग जे छ त्यसमै चित्त बुझाउनुपर्छ। हो, जोसँग जे छ त्यसमै चित्त बुझाउनुपर्छ। नपाएको कुनै कुराको गुनासा नदेखाऊ, नपाएको कुनै कुराको गुनासा नदेखाऊ, छिनमै बिलाइ जाने आशा नदेखाऊ। केही पाउनलाई केही त गुमाउनै पर्छ, केही पाउनलाई केही त गुमाउनै पर्छ। के के गुमायो त्यसप्रति निराशा नदेखाऊ। केही पाउनलाई केही त गुमाउनै पर्छ, के के गुमायौ त्यसप्रति निराशा नदेखाऊ। भो भो तिमीले धेरै तमासा नदेखाऊ। जति कमाए पनि मर्दा लाने त्यही कात्रो हो। तिमीले जति कमाए पनि मर्दा लाने त्यही कात्रो हो, जति कमाए पनि मर्दा लाने त्यही कात्रो हो। त्यसैले धनको घमण्ड भो पासा नदेखाऊ, धनको घमण्ड भो पासा नदेखाऊ। भो भो तिमीले धेरै तमासा नदेखाऊ, छिनमै बिलाइ जाने आशा नदेखाऊ। उहाँको गजललाई सुनाउँछु, त्यस पश्चात एउटा गीतसँगै अन्तिममा तपाईँलाई ठेगाना दिनको लागि पुनः आउनेछु। सुनौ गगनजीको गजललाई। उनले जुनीभरलाई साटेको दिल फिर्ता मागे, उनले जुनीभरलाई साटेको दिल फिर्ता मागे, मसँग गरेकी अनुरोध र अपील फिर्ता मागे। उनले जुनीभरलाई साटेको दिल फिर्ता मागी, मसँग गरेकी अनुरोध र अपील फिर्ता मागे। म त औँसी, मलाई अँध्यारो मात्र सुहाउँछ अरे, म त औँसी, मलाई अँध्यारो मात्र सुहाउँछ अरे, उनैले दिएकी उज्यालो र झिलमिल फिर्ता मागे। म त औँसी, मलाई अँध्यारो मात्र सुहाउँछ अरे, उनैले दिएकी उज्यालो र झिलमिल फिर्ता मागे, मसँग गरेकी अनुरोध र अपील फिर्ता मागे। हाँसो अनि खुसी सबथोक थिए म उनको लागि, हाँसो अनि खुसी सबथोक थिए म उनको लागि, किन हो उनका चिनोहरू तपसिल फिर्ता मागे। हाँसो अनि खुसी सबथोक थिए म उनको लागि, किन हो उनका चिनोहरू तपसिल फिर्ता मागे। उनले जुनीभरलाई साटेको दिल फिर्ता मागे। एउटै सपना थियो मेरो उनीसँगै जीवन बिताउने, हो एउटै सपना थियो उनी मेरो उनीसँगै जीवन बिताउने, तर आज उनैले सजाएकी मेहफिल फिर्ता मागे, तर आज उनैले सजाएकी मेहफिल फिर्ता मागे। उनले जुनीभरलाई साटेको दिल फिर्ता मागे, मसँग गरेकी अनुरोध र अपील फिर्ता मागे। उनले जुनीभरलाई साटेको दिल फिर्ता मागे।
मेरो भएको खुसी मलाई फिर्ता दे, मेरो भएको हाँसो मलाई फिर्ता दे।
माने भन्ज्याङ छ हिले पानी ओखलढुङ्गाबाट पठाउनु भएको हो गगन राई, उहाँको गजललाई पनि सुनौ है त। ऊ मेरो बाल्यकालको मिल्ने साथी, उसको बारेमा के बोलु? ऊ मेरो बाल्यकालको मिल्ने साथी, उसको बारेमा के बोलु? आफूलाई राख्छ सबैभन्दा माथि, उसको बारेमा के बोलु? ऊ मेरो बाल्यकालको मिल्ने साथी, उसको बारेमा के बोलु? आफूलाई राख्छ सबैभन्दा माथि, उसको बारेमा के बोलु? जोसँग पनि गर्छ सिद्धान्त र दर्शनका ठूला ठूला कुरा, जोसँग पनि गर्छ सिद्धान्त र दर्शनका ठूला ठूला कुरा, कति पनि ठिक छैन उसको भाँती, उसको बारेमा के बोलु? जोसँग पनि गर्छ सिद्धान्त र दर्शनका ठूला ठूला कुरा, कति पनि ठिक छैन उसको भाँती, उसको बारेमा के बोलु? आफूलाई राख्छ सबैभन्दा माथि, उसको बारे के बोलु? अरूका जुम्रा देख्छ ऊ, तर देख्दैन आफ्नो आङको भैँसी। अरूका जुम्रा देख्छ ऊ, तर देख्दैन आफ्नो आङको भैँसी, त्यही भएर लागेको छ ऊ साह्रै नजाति, उसको बारे के बोलु? अरूका जुम्रा देख्छ ऊ, तर देख्दैन आफ्नो आङको भैँसी, त्यही भएर लागेको छ ऊ साह्रै नजाति, उसको बारे के बोलु? ऊ मेरो बाल्यकालको मिल्ने साथी, उसको बारे के बोलु? गरेको छ देश परदेश र भोगेको छ दुःखका कठिन दिनहरू। गरेको छ देश परदेश र भोगेको छ दुःखका कठिन दिनहरू। सधैँ सधैँ पिउँदै हिँड्छ राति राति, उसको बारे के बोलु? गरेको छ देश परदेश र भोगेको छ दुःखका कठिन दिनहरू, सधैँ सधैँ पिउँदै हिँड्छ राति राति, उसको बारे के बोलु? ऊ मेरो बाल्यकालको मिल्ने साथी, उसको बारे के बोलु? पित्तललाई भन्छ ऊ छापावाला सुन, मैले होइन भन्दा पनि। पित्तललाई भन्छ ऊ छापावाला सुन, मैले होइन भन्दा पनि, ठाने मैले त्यसैले साँच्चै खुराफाती, उसको बारे के बोलु? पित्तललाई भन्छ ऊ छापावाला सुन, मैले होइन भन्दा पनि, ठाने मैले त्यसैले साँच्चै खुराफाती, उसको बारे के बोलु? आफूलाई राख्छ सबैभन्दा माथि, उसको बारे के बोलु? ऊ भन्छ म एक युवा नेता, भोलिको नेतृत्व मेरै हुनेछ। ऊ भन्छ म एक युवा नेता, भोलिको नेतृत्व मेरै हुनेछ। उसको साथ देख्छु गुण्डाका ताती, उसको बारे के बोलु? उसको साथ देख्छु गुण्डाका ताती, उसको बारे के बोलु? ऊ मेरो बाल्यकालको मिल्ने साथी, उसको बारे के बोलु? आफूलाई राख्छ सबैभन्दा माथि, उसको बारे के बोलु? निकै मिठो गजल पठाउनु भएको थियो, गगन राईजीको गजल हो। यो मिठो गजलको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। अर्को गजल छ, गजल धेरै पठाउनु भएको छ आज साथीहरूले, एकदम माया गरे। बनिसकेको संरचनालाई बिगार्न एकछिन लाग्छ। बनिसकेको संरचनालाई बिगार्न एकछिन लाग्छ, कसलाई थाहा त्यसलाई सपार्न कति दिन लाग्छ। बनिसकेको संरचनालाई बिगार्न एकछिन लाग्छ, कसलाई थाहा त्यसलाई सपार्न कति दिन लाग्छ। आजभोलि मान्छेहरू एकाङ्की र घमण्डी भाषण। आजभोलि मान्छेहरू एकाङ्की र घमण्डी भाषण, तिनीहरूले गर्ने व्यवहारहरू देख्दा घिन लाग्छ। आजभोलि मान्छेहरू एकाङ्की र घमण्डी भाषण, तिनीहरूले गर्ने व्यवहारहरू देख्दा घिन लाग्छ। कसलाई थाहा त्यसलाई सपार्न कति दिन लाग्छ। कोहीलाई जनवरी कोहीलाई वैशाख नयाँ लाग्छ। कोहीलाई जनवरी कोहीलाई वैशाख नयाँ लाग्छ। मलाई त मैले बाँचेको हरेक दिनहरू नवीन लाग्छ। कोहीलाई जनवरी कोहीलाई वैशाख नयाँ लाग्छ। मलाई त मैले बाँचेको हरेक दिनहरू नवीन लाग्छ। बनिसकेको संरचनालाई बिगार्न एकछिन लाग्छ, कसलाई थाहा त्यसलाई सपार्न कति दिन लाग्छ। धनी आफ्नो हैसियत देखाउन फजुल खर्च गर्छन्। धनी आफ्नो हैसियत देखाउन फजुल खर्च गर्छन्, यसकै देखा सिकीमा परेर गरिबलाई ऋण लाग्छ। धनी आफ्नो हैसियत देखाउन फजुल खर्च गर्छन्, यसकै देखा सिकीमा परेर गरिबलाई ऋण लाग्छ। बनिसकेको संरचनालाई बिगार्न एकछिन लाग्छ, कसलाई थाहा त्यसलाई सपार्न कति दिन लाग्छ।
गगन राई उहाँको गजल तपाईहरू सामु पस्किसकेको छु। हामीले कुनै पनि कुरा सपार्न भन्दा पनि बिगार्न चाहिँ समय कम लाग्ने हुँदा सपारेका र सप्रिएका कुराहरूलाई बिगार्न भन्दा पनि त्यो संरचनालाई चाहिँ अझ संरक्षण गरौं भन्ने कुरा उहाँले उल्लेख। तिम्रो मिठो मुस्कानले मुटु जलायो मोरी, तिम्रो मिठो मुस्कानले मुटु जलायो मोरी, त्यही भएर मनमा माया पलायो मोरी। तिम्रो मिठो मुस्कानले मुटु जलायो मोरी, त्यही भएर मनमा माया पलायो मोरी। ख्यालै ख्यालमा तिमीसँग के नजिक भए, ख्यालै ख्यालमा तिमीसँग के नजिक भए, तिम्रो चाह एकाएक सलबलायो मोरी, तिम्रो चाह एकाएक सलबलायो मोरी, त्यही भएर मनमा माया पलायो मोरी। पत्थर थियो दिल, पत्थर थियो दिल, तिमीलाई भेट्नु पहिले, पत्थर थियो दिल, पत्थर थियो दिल, तिमीलाई भेट्नु पहिले, नौनी झैं तिम्रो साथले गलायो मोरी, नौनी झैं तिम्रो साथले गलायो मोरी, तिम्रो मिठो मुस्कानले मुटु जलायो मोरी। जिन्दगीमा रुन्छु भन्ने अह लागेकै थिएन, जिन्दगीमा हो यो जिन्दगीमा रुन्छु भन्ने अह लागेकै थिएन, जिन्दगीमा रुन्छु भन्ने अह लागेकै थिएन। तिम्रो अभावले आँसु बाढी चलायो मोरी, तिम्रो अभावले आँसु बाढी चलायो मोरी, तिम्रो मिठो मुस्कानले मुटु जलायो मोरी, त्यही भएर मनमा माया पलायो मोरी, तिम्रो मिठो मुस्कानले मुटु जलायो मोरी।
सिकारी दाइले गुलेली हान्यो हान्यो लाई लाई लाई, हाँगाबाट बञ्चरी खसायो, हाँगाबाट बञ्चरी खसायो। नलाम्की भन्थे ज्यान जाने माया माया लाई लाई लाई, मोहनी त्यो रूपैले फसायो, मोहनी त्यो रूपैले फसायो। भन्देऊ माया पाप हो कि पुण्य हो, ए भन्देऊ माया पाप हो कि पुण्य हो, जे भए नि माया जाल बुन्ने हो, जे भए नि माया जाल बुन्ने हो, ए जे भए नि माया जाल बुन्ने हो, जे भए नि माया जाल बुन्ने हो। बरिखा मासमा बनुला छाया छाया लाई लाई लाई, बनुला म हिउँदैमा घाम पनि, बनुला म हिउँदैमा घाम पनि। म यति माया दिउला कि तिमीलाई तिमीलाई लाई लाई लाई, छक्कै परुँ सीता र राम पनि, छक्कै परुँ सीता र राम पनि। माछी झैँ म तिमी चाहिँ पानी झैँ, ए माछी झैँ म तिमी चाहिँ पानी झैँ, राख्छु बनाई तिमीलाई रानी झैँ, राख्छु बनाई तिमीलाई रानी झैँ, ए राख्छु बनाई तिमीलाई रानी झैँ, राख्छु।
बनाई तिमीलाई रानी झैँ।
नलम्की भन्थे ज्यान जाने माया मोहनी थियो रूपैले फसायो। नमस्कार अनि सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम गजल यात्राको समय सुरु भयो। एकदमै मिठो गीत सुन्यौं। गीतभन्दा अगाडि एकदम मिठो गजल पनि तपाईलाई सुनाए। गगन राईजीले लेख्नु भएको गजल हो। मानेभन्ज्याङ गाउँपालिका हिलेपानी ओखलढुङ्गाबाट पठाउनु भएको गजल रहेको थियो। उहाँको गजल सँगसँगै आजको कार्यक्रमको सुरुवात भइसकेको छ। सदाका श्रृङ्खलाहरूमा झैं कार्यक्रमको सुरुवात उस्तै गरी। मस्त सुतेर कति बस्छौ, जाग युवा जाग। मस्त सुतेर कति बस्छौ, जाग युवा जाग, अब त देश बनाउन क्रान्ति पथमा लाग। मस्त सुतेर कति बस्छौ, जाग युवा जाग। तिमी आफै सक्षम छौ जे गर्नलाई पनि। तिमी आफै सक्षम छौ जे गर्नलाई पनि, जाबो पेट पाल्न अरूसँग भिख नमाग, अब त देश बनाउन क्रान्ति पथमा लाग। सबैमा हुन्छ केही न केही कमी कमजोरी। सबैमा हुन्छ, सबैमा हुन्छ केही न केही कमी कमजोरी। आकाशको चाँदनीमा पनि त हुन्छ दाग, अब त देश बनाउन क्रान्ति पथमा लाग। भाइचाराको लडाईँले नेपाल आमा रुँदैछे। भाइचाराको लडाईँले नेपाल आमा रुँदैछे, जसलाई पनि पराई सोच्न आजै त्याग। मस्त सुतेर कति बस्छौ, जाग युवा जाग। बिना शत्रु र बिना मित्रको कोही पनि हुन्न। बिना शत्रु र बिना मित्रको कोही पनि हुन्न। शत्रुले आक्रमण गर्दा भएर थुरथुर नभाग, अब त देश बनाउन क्रान्ति पथमा लाग। तिमी त संगीत हौ राष्ट्रियता र स्वाधीनताको। तिमी त संगीत हौ राष्ट्रियता र स्वाधीनताको, गुन्जिदेऊ सदा भएर मिठो अस्तित्वको राग। मस्त सुतेर कति बस्छौ, जाग युवा जाग, अब त देश बनाउन क्रान्ति पथमा लाग। देशका कुरा, देशभक्तिका कुरा, आफ्नो माटोको कुरा र माटोलाई गरिने प्रेमका कुरा गगन राईजीको गजललाई तपाईले सुन्नुभयो। उहाँको गजलसँगै मैले पनि अब बिदाईको हात हल्लाउने समय भयो। 9 बजेर 58 मिनट गइसकेको छ। कार्यक्रम गजल। लड्नुपर्छ देशको लागि महान वीरले भन्यो। लड्नुपर्छ देशको लागि महान वीरले भन्यो, बचाऊ मलाई त्यो सगरमाथा शेरले भन्यो। लड्नुपर्छ देशको लागि महान वीरले भन्यो। थोपा रगत रहेसम्म लड अस्तित्वको लडाई। थोपा रगत रहेसम्म लड अस्तित्वको लडाई, पर्दा साथ दिन म तयार छु तीरले भन्यो, बचाऊ मलाई त्यो सगरमाथा शेरले भन्यो। जीवन यात्रा हो, कहाँ टुङ्गिन्छ थाहा हुँदैन। जीवन यात्रा हो, कहाँ टुङ्गिन्छ थाहा हुँदैन। हिँड्दा घुम्तीहरू आउँछन् मुसाफिरले भन्यो, लड्नुपर्छ देशको लागि महान वीरले भन्यो। आजैदेखि त्यागिदेऊ लोभ र स्वार्थ तिमीले। आजैदेखि त्यागिदेऊ, आजैदेखि त्यागिदेऊ लोभ र स्वार्थ तिमीले, दरबार र धन दौलत त्यागेको फकीरले भन्यो। आजैदेखि त्यागिदेऊ लोभ र स्वार्थ तिमीले, दरबार र धन दौलत त्यागेको फकीरले भन्यो। बचाऊ मलाई त्यो सगरमाथा शेरले भन्यो, लड्नुपर्छ देशको लागि महान वीरले भन्यो, लड्नुपर्छ देशको लागि महान वीरले भन्यो। गगन राईजीको गजललाई सुन्यौं हामीले। उहाँले चाहिँ एसएमएसमा देशका युवा शक्ति नेताका पाउमा परेका छन्, जाबो दुई पैसाको लागि बिकाउमा परेका छन्। देशका युवा शक्ति नेताका पाउमा परेका छन्, जाबो दुई पैसाको लागि बिकाउमा परेका छन्। सर्वसाधारण जनतामा नभएर राजनैतिक चेतना, सर्वसाधारण जनतामा नभएर राजनीतिक चेतना भेडा अनि बाख्राको जस्तै भाउमा परेका छन्, जाबो दुई पैसाको लागि बिकाउमा परेका छन्। आजका बालबालिका भोलिका देशका कर्णधार, आजका बालबालिका भोलिका देशका कर्णधार आज कुसंस्कारको शिकार हुने दाउमा परेका छन्, जाबो दुई पैसाको लागि बिकाउमा परेका छन्। धेरै मान्छे सुखको विशाल समृद्ध एक्लै तर्छु भन्दै, धेरै मान्छे सुखको विशाल समृद्ध एक्लै तर्छु भन्दै जुनसुकै बेला डुब्न सक्ने जीर्ण नाउमा परेका छन्। देशका युवा शक्ति नेताका पाउमा परेका छन्। अपराधी निर्दोष, निर्दोष अपराधी साबित भाषण अचेल। अपराधी निर्दोष, निर्दोष अपराधी साबित भाषण अचेल, किनकि अपराधीको मान्छे ठुलै ठाउँमा परेका छन्। देशका युवा शक्ति नेताका पाउमा परेका छन्, जाबो दुई पैसाको लागि बिकाउमा परेका छन्। देशका कुरा, एकदम मिठो गजल गगन राई माने भन्ज्याङ छ हिलेपानीबाट पठाउनु भएको गजल। उहाँको गजलसँगै 1 मिनेटको समय छ, अब तपाईँबाट बिदाईको हात हलाउने समय भइसक्यो। त्यसकारणले